हेलो हेलो, सनसनी खबरमा हजुरलाई स्वागत छ। मध्यान्तरको अवस्थामा म एउटा ब्रेकिङ न्युज लिएर आइसकेको नै छु। हजुरलाई स्वागत छ सनसनी न्युजमा। साथीहरू, कञ्चनपुर कृष्ण नगरपालिका 1 को श्री बैजनाथ आधारभूत विद्यालय व्यवस्थापना समितिका अध्यक्ष शिक्षकमाथि जातीय भेदभाव गरेका छन्। शिक्षक जातीय भेदभावमा गजीराम सार्कीले सरस्वती पूजाको दिन अध्यक्ष सागर कुमार भण्डारीले आफूलाई पातमा टीका दिएर भेदभाव गरेको बताउनु भएको छ। साथीहरू नमस्ते। जातीय भेदभाव नेपालमा अहिलेसम्म पनि गएको छैन, किनभने उहाँ गजीराम सार्की अन्यायमा पर्नु भएको छ हैन। सबै देशमा 60 लाख दलितहरूले यो आन्दोलन र उहाँलाई उहाँको साथ सपोर्ट गर्न पाऊँ भन्न चाहन्छु हैन। अनि बाँकी कुरो गजीराम सार्कीले भिडियोमै बताउनु भएको छ उहाँका दुःखहरू। साथीहरू, यस्तो भेदभाव किन त हाम्रो देश नेपालमा? हरेकको किसिमका आन्दोलन भए, हरेकको किसिमको जाति विवादको लागि आन्दोलन भए। साथीहरू, अझ पनि यो जातीय भेदभाव गएको छैन भन्न चाहन्छु हैन। हजुरहरू देश विदेशमा छरिएर बस्नुभएका जुनसुकै ठाउँका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले यो सक्दो सेयर गर्नुहोस्। गजीराम सार्कीलाई अन्यायमा पर्नु भएको छ, उहाँको साथ सपोर्ट गर्नुहोस् भन्न चाहन्छु। जय नेपाल, जय सनसनी।
सुन्नु न, म दलित जातमा जन्मे कुन जुनीको अपराधको सजाय भोगेको छु यो दलित जातमा जन्मेर।
हार मानेर हुन्छ।
आमा बुवाले मेहनत गरेर पढाइ लेखाए, मैले मेहनत गरेर आयोग पास गरेँ, अनि थाहै भएर जागिर खाएँ। जागिर खाइसकेपछि यस्तो अपमान सहेर बस्नुभन्दा अब छोडिदिन्छ भन्ने लाग्यो। मैले कसैले के भनेन। अनि घरमा गएँ, खाना खाने मन लागेन, त्यहीँ बसेँ। बसेपछि अनि बुवाले सोध्नुभयो के भयो त, मैले के भनेन। बुवाले कान खम्सुन्छन्। अनि उनी
घर यतै हो?
मेरो घर 2 किलोमिटर उता। त्यसपछि मैले कसैले के भनेन, चुपचाप लागेँ। अनि मोबाइल चलाइराखेको गएको।